The Voice of Nepal season 7 coach प्रमोदले गर्दा नै राजुको टिमले जितेको छ। आउनुहोस्, आज टिम प्रमोदले गर्दा राजुले कसरी जित्न सके त भन्ने विषयमा केही चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the Voice of Nepal season 7 को भर्खरै समापन भएको छ, जसबाट टिम राजुकी निता थापा मगर विजयी भएकी छन्। निता थापा मगर विजयी भएसँगै अहिले उनले भोइस अफ नेपालमा एउटा इतिहास रचेकी छन्। पहिलो महिला प्रतिस्पर्धी जो भोइसको स्टेजमा भोइसको उपाधि हात पारेकी छन् र उनले उपाधि हात पारेसँगै उनले भोइसबाट क्यास प्राइजको रूपमा 15 लाख लिएकी छन् भने त्योभन्दा बढी त उनले भोइसको ट्रफी उचाल्न सफल भएकी छन्। सिजन 7को सबैभन्दा ठुलो उपहार उनको लागि त्यो ट्रफी नै हो, जो चाहिँ उनले इतिहास रचाइसकेकी छन्। किनभने भोइस अफ नेपालमा अहिलेसम्म कुनै पनि महिला प्रतिनिधिले अर्थात् महिला प्रतिस्पर्धीले त्यहाँनिर अहिलेसम्म भोइस सुरुवाती चरणदेखि यो अवस्थासम्म आइपुग्दा नेपालमा भने महिलाले जितेका थिएनन्। त्यसकारण पनि उनले अहिले टिम राजुको प्रतिनिधित्व गर्दै फाइनलसम्म पुगिन् र टिम राजुकै प्रतिनिधित्व गर्दै फाइनलसम्म पुगेकै कारण उनले भोइस जित्न पुगिन्। आउनुहोस्, आज प्रमोदले गर्दा टिम राजुले कसरी उपाधि लिन पुगे भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिले त यो बुझ्न जरुरी छ कि भोइसमा सबैभन्दा पहिले कोचहरूले जुन जुन प्रतिस्पर्धीहरूलाई अगाडि लैजान्छन्, अर्थात् कोचहरूले लिने जहाँसम्म कोचहरूको अधिकार लाग्ने ठाउँ हुन्छ त्यहाँसम्म त कोचहरूले नै लिन्छन्, तर त्योभन्दा पछाडि सबैभन्दा टिम बलियो हुनको लागि प्रतिस्पर्धी बलियो हुन जरुरी हुन्छ। प्रतिस्पर्धी बलियो भइदियो भने के हुन्छ भन्दा कोचको पनि इतिहास रचिन्छ, किनभने कोचलाई पनि आफ्नो टिमको प्रतिस्पर्धीले जित्यो भने त्यो कोच नै विनिङ कोचको उपाधि पाउँछ। र यहाँनिर अहिले कोच प्रमोदको कारण राजुले जिते भन्नुको मुख्य कारण के हो भन्दा कोच प्रमोदको टप 4 फाइनलिस्टमा पुगेकी पूनम त्यति बलियो प्रतिस्पर्धी थिएनन् जति योभन्दा पहिले नै बाहिरिएकी रञ्जिता थिइन्। अब फेरि धेरै दर्शकहरूले भन्न सक्नुहुन्छ कि रञ्जिता यदि बलियो भएको भए पहिला किन बाहिरिइन् भन्ने लाग्न सक्छ। पहिला नबाहिरिएर रञ्जिता त्यहाँबाट सेभ भएर लास्टमा पुग्दिन् भने रञ्जिताले धेरै भोट ल्याउँथिन्, किनभने दर्शकहरूले पनि यसरी भोट गर्नुहुन्छ कि अहिलेको सिजनमा जसोतसो अहिलेको एपिसोडबाट जसोतसो यो राउन्डमा बाँचोस्, यो राउन्डमा बचिसक्यो भने फाइनलमा पुग्यो भने अवश्य भोट दिन्छु भन्ने दर्शकहरू हुनुहुन्छ। त्यसकारण पनि धेरै व्यक्तिहरूले टप 4 फाइनलिस्ट बनिसकेपछि रञ्जितालाई टिम राजुमा रहेकी निताभन्दा धेरै भोट आउन सक्ने सम्भावना रहन्थ्यो। यो भने सम्भावनाको कुरा मात्रै हो। तर आज निता थापा मगरले जितेसँगै अहिले रञ्जिताले जितेको भए पनि महिलाले नै जिते र यता निताले जितिन्, महिलाले नै जितिन्। तर यहाँनिर पुरुष प्रतिनिधित्व गर्दै एकजना मात्रै फाइनलमा पुगेका थिए, सागर संसारी राई। अब उनको बारेमा कुरा गर्दा उनले भोइस अफ नेपाल सिजन 7मा जित्न सक्ने सम्भावना कहाँनिर गुमाए भन्दा उनी सबैभन्दा पहिले त उनले टिम खेमलाई रोजे र टिम खेमलाई रोजिसकेपछि उनी टिमको एउटा बलियो खम्बा कहाँनिर भयो भन्दा ब्लाइन्ड अडिसनमा नै उनले धेरै दर्शकहरूको मन जितिसकेका थिए। ब्लाइन्ड अडिसनमा जब उनले उनलाई लिनको लागि आफ्नो टिममा लिनको लागि जसरी कोचहरूको लुचातानी भयो त्यो हिसाबले नै उनी एकदमै बलियो प्रतिस्पर्धी त्यहीबाट मानिएका थिए र फाइनलसम्म पुग्नुको मेन कारण पनि त्यही नै हो। कोचले यो प्रतिस्पर्धी नै बलियो हुन्छ, किनभने ब्लाइन्ड अडिसनमै धेरैले योमा नजर राखिसकेका छन्, त्यसकारण पनि यो प्रतिस्पर्धी बलियो हुन्छ भनेर त्यसरी कोचले लिएको हुन सक्छन्। र यसरी हेर्ने हो भने अब सरस्वती भोइसमा के के भयो र सिजन 7 के के भयो भन्ने कुरा अबको भिडियोमा है त। The voice of Nepal season 7मा इतिहास रचिएको छ महिलाले जितेर, तर महिलासँगै कम्पिटिसन भएका सागर संसारी राईले योपालि कसरी हार्न पुगे त? आउनुहोस्, आज बलियो कोचमा हुँदाहुँदै र बलियो प्रतिस्पर्धी हुँदाहुँदै र दर्शकको नजरमा हुँदाहुँदै पनि सागर संसारी राईले किन हार्न पुगे, कहाँनिर गल्ती भएको थियो उनको, त्यो विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 7ले एउटा इतिहास रचेको छ, जसमा अहिलेसम्म भोइसको इतिहासमै महिला प्रतिस्पर्धीले पहिलोचोटि भोइसको उपाधि हात पारेकी छन् भने सागर संसारी राई जो एकदमै बलियो कोचसँग र बलियो प्रतिस्पर्धी हुँदाहुँदै पनि हार बेहोर्नु परेको छ। योभन्दा पहिले सागर संसारी राईले के के गल्ती गरे र उनले अहिले सिजन 7 हार्नु पर्यो भन्ने विषयमा चर्चा हुनेछ। विशेष गरी त भोइस अफ नेपालमा जब कोचहरूले आफ्नो विशेष अधिकार प्रयोग गरेर आफ्नो टिमलाई जति सक्यो उति नै बलियो बनाउन खोज्छन् र त्यो टिम खेम बलियो हुनको लागि सागर संसारी राई मात्रै टिममा थिए, अर्थात् कोच खेममा उनी थिए र उनीसँगै धेरै प्रतिस्पर्धीहरूलाई टिम बलियो हुन सक्ने आकलन गर्दै उनले अगाडि बढाए र कोचको त्यहाँनिर गल्ती कुनै पनि थिएन। तर कोच खेम निकै बलियो कोच हुँदाहुँदै पनि प्रतिस्पर्धी पनि निकै बलियो थिए, तर उनले भने जति भोट किन पाउन सकेनन्, निताको तुलनामा उनलाई भोट किन कम आयो त भन्ने विषयमा केही चर्चा गर्नेछौँ। यहाँनिर सबैभन्दा पहिले त के हुन्छ भन्दा सागर संसारी राई ब्लाइन्ड अडिसनमै दर्शकहरूमाझ निकै लोकप्रिय भएका एक प्रतिस्पर्धी हुन्, जसले दर्शकहरूमाझ ब्लाइन्ड अडिसनमै छाप छोडिसकेका थिए र त्यो छाप छोडेसँगै उनले जब कोचको विशेष अधिकारबाट उनी अगाडि बढ्दै गए र कोच खेमले पनि उनलाई अगाडि बढाउँदै गए, त्योसँगै उनी जब लाइभ सोमा पुगे र लाइभ सोमा उनलाई जति भोट गर्नुपर्ने थियो, अर्थात् उनलाई जित्नको लागि जति भोट आवश्यक पर्थ्यो त्यो भोट चाहिँ धेरै जसो उनलाई पहिले नै अर्थात् टप 4 फाइनलिस्ट बन्नको लागि नै दर्शकहरूले खन्याइदिए र त्यो पछि उनलाई टिमभित्र लड्न चाहिँ सजिलो भयो, तर बाहिरको टिमसँग लड्न निकै गाह्रो भयो। त्यसैले पनि निता थापा मगरले जित्न सफल भइन्। निता थापाले दर्शकको माया धेरै पाउनुको मुख्य कारण के छ भन्दा उनी सबैभन्दा राम्रो कोच अर्थात् सबैभन्दा धेरै दर्शकहरूले कोचकै आधारमा भोट गर्न सक्ने कोचकोमा थिइन्। योभन्दा पहिले पनि राजुमै गएका प्रतिस्पर्धीहरू राजुकै कारण पनि धेरै भोट पाउने गर्थे। त्यस हिसाबले पनि अहिले खेम पनि कम त थिएनन्, तर खेमले भने यो सिजनमा सागर संसारी राईलाई जिताउन सकेनन्, किनभने सागर संसारी राईले भने जति दर्शकको भोट पाउन सकेनन् र निता थापा मगरको तुलनामा उनले एकदमै कम भोट पाए र आफूले पनि गर्नुपर्ने भोट उनले कम गरेकै कारण पनि अहिले सिजन 7मा छुट्टै इतिहास रचियो र धेरै दर्शकहरूले यो पनि चाहन्थे कि सिजन 7मा महिलाले जित्नुपर्छ र सिजन 7मा एउटा इतिहास रचिनुपर्छ। अहिलेसम्म महिला प्रतिस्पर्धीहरू टप 4 फाइनलिस्टमा पुगे पनि उपाधि भने चुम्न सकेका थिएनन् र त्यो उपाधि चुमाउने काम चाहिँ अब दर्शकले गर्नुपर्छ भन्ने आम दर्शकले बुझेपछि अहिले उनै सागर संसारी राईले धेरै भोट कम पाएका थिए र त्यसै गरी महिलाहरूको तुलनामा कोच प्रमोदमा भएकी पुनम पनि राम्रै थिइन् र त्यसै गरी सञ्जिता पनि राम्रै थिइन्। दुरा समुदायबाट धेरै भोट आउँछ भन्ने अपेक्षा गरे पनि तर दर्शकहरूले गरेको अपेक्षा अनुसार दुरा समुदायबाट कम भोट आएकै कारण सञ्जिता सबैभन्दा कम भोट ल्याउने प्रतिस्पर्धीमा परेकी थिइन् र कुन प्रतिस्पर्धीको भोट कति हुन्छ भन्ने कुरा चाहिँ भोइसले यकिनका साथ खुलाउन मिल्दैन र त्यसको भोट कुन प्रतिस्पर्धीले कति ल्याएको थियो भन्ने केही गोपनीयताको आधारमा चाहिँ ती भोटहरू खुलाउन नमिल्ने भएकै कारण पनि यो प्रतिस्पर्धीले यति भोट ल्याएको थियो भन्न चाहिँ सकिँदैन, तर सबैभन्दा कम भोट ल्याउने चाहिँ भन्न सकिन्छ, किनभने चौथो स्थान, तेस्रो स्थान, दोस्रो स्थान र पहिलो स्थान भइसकेपछि त्यहाँनिर भोटकै आधारमा हुने हो। त्यस हिसाबले सबैभन्दा कम भोट सञ्जिता दुराको, त्यसपछि पुनमको, त्यसपछि सागर संसारी राईको र सबैभन्दा धेरै मत चाहिँ निता थापा मगरको थियो। र निता थापा मगरले के के पाइन् र उनको इतिहास के कति रचियो भन्ने कुरा अबको भिडियोमा है त। हर सिजनमा डलरको आरोप खेपिराखेको the voice of Nepal season 7ले योपालि भने कुनै पनि डलरको आरोप खेप्नु परेको थिएन र डलरको आरोप नखेपेसँगै डलर बिना नै कसरी जित्न सफल भइन् निता थापा मगरले। आउनुहोस् आज टिम राजुकी निता थापाको बारेमा केही चर्चा गरौँ र उनको बारेमा चर्चा गर्नुभन्दा पहिले निता थापा मगरले भोइस अफ नेपाल सिजन 7मा रचिएका इतिहास र भोइस अफ नेपाल सिजन 7ले रचेको इतिहास र भोइस अफ नेपाल सिजन 7ले अहिलेसम्म गरेको इन्कमको बारेमा पनि केही कुरा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 7को समापन भएको छ। भोइस अफ नेपाल सिजन 7को समापन भएसँगै भोइस अफ नेपाल सिजन 7ले विनरको रूपमा अहिले टिम राजुकी निता थापा मगरलाई पाइसकेको छ र निता थापा मगरलाई पाएसँगै निता थापा मगर न डलरवाली हुन् न उनीसँग अहिले कुनै डलरको आरोप लाग्यो। एकदमै स्वच्छ प्रतिस्पर्धा भएको छ सिजन 7मा। सिजन 7 यस्तो स्वस्थ प्रतिस्पर्धामा निता थापा मगरले जित्नु अर्को ऐतिहासिक कुरा हो। भोइस अफ नेपालमा हर सिजनमा आरोप लाग्दै आउने कुरा हो डलर र पैसाको खेती। पैसाको खेती हुन्छ, डलरले जित्छ भनिरहँदा अहिले निता थापा मगरले भने कुनै पनि आरोप बिना एकदमै स्वस्थ प्रतिस्पर्धाले भोइस अफ नेपाल सिजन 7 को उपाधि जितेको महसुस गरेका छन् धेरै सङ्गीत प्रेमी दर्शकहरूले। योभन्दा पहिले धेरै अमेरिकाबाट आएका अर्थात् अमेरिकामा उनको आफन्ती रहेका व्यक्तिहरूले जित्दै आउँथे र भोइसलाई आरोप लाग्थ्यो कि डलरको खेती गर्छ, डलरवालाले नै जित्छ। हुन त हर व्यक्तिहरू टप 4 फाइनलिस्ट बन्यो भने तिनीहरूको ल्याकत अवश्य हुन्छ कि भोइस उनीहरूले जित्नको लागि उनीहरूले ल्याकत राख्छन्, अर्थात् उनीहरू भोइसको डिजर्भिङ प्रतिस्पर्धी हुन्छन्। त्यसकारण पनि ती चारजनामा जसले जिते पनि खासै फरक त पर्दैन, तर यहाँनिर भोइसमा ती प्रतिस्पर्धीले जित्थे जो चाहिँ अमेरिकाबाट आउँथे, अर्थात् अस्ट्रेलियाबाट आउँथे, अर्थात् अस्ट्रेलिया अमेरिकासँग उनीहरूको आफन्ती छन् भनेर प्रचार गरिएको हुन्थ्यो। ती व्यक्तिहरूले जित्थे र स्वाभाविकै भोइसलाई डलरको आरोप लाग्दै आउँथ्यो। र अहिले सिजन 7 यस्तो भयो कि कुनै डलरवाला प्रतिस्पर्धी त थिएन, तर यहाँनिर समुदायको हिसाबले, जातको हिसाबले हेर्ने हो भने दुरा समुदायबाट प्रतिनिधित्व गर्ने सञ्चिता दुराले जित्छिन् कि भन्ने धेरैको आकलन थियो, तर त्यो सम्भव भएन। सबैभन्दा कम मत ल्याउने प्रतिस्पर्धी बनिन् सञ्चिता दुरा। र यसरी हेर्ने हो भने सञ्चिता दुरा सबैभन्दा कम मत ल्याउने प्रतिस्पर्धी परेसँगै त्यसै गरी टिम प्रमोद जो विनिङ कोचको उपाधि पाएका थिए, उनकी प्रतिस्पर्धी पुनम चाहिँ तेस्रो नम्बरमा परेकी थिइन्। अनि त्यसै गरी टिम खेमका प्रतिस्पर्धी सागर संसारी राई दोस्रो नम्बरमा र टिम राजुकी निता थापा मगरले उपाधि नै हात पारेकी थिइन्। उपाधि हात पारेसँगै भोइसमा उनले इतिहास त रचिसकेकी छन्। हामीले योभन्दा पहिले अर्को भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिएकै छौँ। उनले इतिहास यस अर्थमा रचिन् कि भोइस अफ नेपाल सबैभन्दा पहिले त महिला प्रतिस्पर्धीलाई विजयी बनाएको छ सिजन 7 मा, अर्थात् विजयी भएकी छन् सिजन 7 मा महिला प्रतिस्पर्धी, पहिलो इतिहास। र त्यसै गरी अर्को रेकर्ड के छ भन्दा 3 जना कोचहरूबाट महिला मात्रै प्रतिनिधित्व थिए टप 4 फाइनलिस्टको। त्यसै गरी टप 4 फाइनलिस्टमा महिला प्रतिस्पर्धी 3 जना भएसँगै अन्ततः महिला प्रतिस्पर्धीले नै जितिन्। र त्यसै गरी अहिलेसम्म कुनै पनि डलरको आरोप नलागेको प्रतिस्पर्धीले जितिन्। त्यसै गरी भोइस अफ नेपालमा उनले जितेसँगै उनका हर कुराहरू अर्थात् उनको भोइस अफ नेपालबाट उनले पाएका धेरै कुराहरू छन्, जहाँनिर चाहिँ टिम राजु योभन्दा पहिले धेरै सिजन ग्याप गरेर फेरि आएका कोच हुन् र उनी कोचले फेरि पनि उपाधि हात पारेसँगै कोचले पनि एउटा अर्को इतिहास रचेका छन्। सबैभन्दा पहिले महिलालाई जिताउने कोचको रूपमा पनि कोच राजुले इतिहास रचिसकेका छन्। र त्यसै गरी भोइस अफ नेपालमा उनले के के प्राइजहरू पाइन् र उनले भोइस अफ नेपालमा के कस्तो इतिहास रचिन् भन्ने हामीले अर्को भिडियो बनाएका थियौँ, त्यो भिडियोमा रहेका कुराहरू पनि हेर्नुहोस्। The voice of Nepal season 7 को विनर बनेकी निता कुमारी थापा मगरले के के पाइन् त सिजन 7बाट, आउनुहोस् आज यो विषयमा चर्चा गरौँ। र सिजन 7 पहिले नै निताले जित्छिन् भन्ने हामीले भनेको कुरा अहिले अन्ततः लागू भएको छ र त्यो कुरा कसरी आकलन भएको थियो त्यो बारेमा पनि केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal season 7 ले इतिहास रचेको छ। भोइस अफ नेपालमा अहिले टिम राजु विनर भएसँगै भोइसले एउटा यस्तो इतिहास रचेको छ। सिजन 6वटा समापन भइसके, तर सिजन 7 मा भने अहिलेसम्म सिजन 6 सम्म सबै पुरुष प्रतियोगीले मात्रै उपाधि हात पारिराखेका थिए भने अहिले सिजन 7 मा निता कुमारी थापा मगर जो महिला प्रतिस्पर्धी थिइन् र उनैले उपाधि हात पारेकी छन्। सबैभन्दा पहिले त उनले इतिहास रचेकी छन्। नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal, जसलाई एकदमै धेरै दर्शकहरूले रुचाइराखेका छन् र धेरै दर्शकहरूमाझ निकै लोकप्रिय सो हो the voice of Nepal. The voice of नेपालले सिजन 6 सम्म अपार सफलता हासिल गर्दै सिजन 7 को प्रारम्भ गरेको थियो र सिजन 7 मा झनै उत्कृष्ट बन्यो। अहिलेसम्म निता कुमारी थापा मगरले के के पाइन् त? सबैभन्दा पहिले त उनी भोइसमा इन्ट्री भएदेखि नै टिम राजुलाई पाइन्, जो एकदमै लोकप्रिय कोच हुन् भोइस अफ नेपालका। भोइस अफ नेपालको पर्यायवाची जस्तै मान्न सकिन्छ कोच राजुलाई। कोच राजु पनि अहिलेसम्म दुईवटा सिजन आफ्नो टिमको प्रतिस्पर्धीलाई विजय हासिल गराइसकेका छन् भने त्यसै गरी कोच राजुलाई पाइन् सबैभन्दा पहिले र त्यसपछि राजु माथातबाट उनी निरन्तर लाइभ सोसम्म आइन् र त्यो पछि पाइन् अथाह दर्शकको माया र त्यो पछि उनले पाइन् the voice of नेपालको विनरको उपाधि, जहाँनिर हामीले ट्रफी देख्न सक्छौँ।
ट्रफी एकदमै महत्त्वपूर्ण हुन्छ। जुनसुकै कार्यक्रम अर्थात् जुनसुकै प्रतियोगितामा पनि सबैभन्दा उत्कृष्ट मानिने भनेको त्यस प्रतियोगिताको ट्रफी नै हो। त्यो ट्रफी अहिले उनै निता कुमारी थापा मगरले पाएसँगै उनले त्यति मात्रै पाएकी छैनन्। दर्शकबाट अथाह माया र दर्शकहरूले गरेको अथाह भोट अर्थात् दर्शकहरूले उनलाई मन पराउने दर्शकहरूले गरेको पैसाको खर्चले अहिले उनीले भोइस अफ नेपाल सिजन 7 को ताज पहिरिएकी छन्। र निता कुमारी थापा मगरले भोइसबाट नगद रुपैयाँ 15 लाख उनले प्राप्त गरेकी छन् र निता कुमारी थापा मगरको यो सफलतामा टिम राजुको पनि उत्तिकै हात छ। र अहिले एकदमै कम्पिटिसनको माहौल थियो, जहाँनिर कोच खेम र राजुको निकै कम्पिटिसन देखिएको थियो र त्यो कम्पिटिसन पनि कोच राजुले नै आफ्नो टिमलाई दिलाउन सफल भएका छन्। कोच राजु सबैभन्दा धेरै लोकप्रिय मानिने कोचमध्ये एक हुन्। योभन्दा पहिले कोच प्रमोद पनि उत्तिकै उत्कृष्ट मानिन्थे र हामीले जहाँ सञ्चिता दुरालाई उनको सामुदायिक भोटहरू धेरै आउन सक्छ र उनको जातीय भोट धेरै आउन सक्छ भन्ने एउटा आकलन गरेका थियौँ, त्यो भने अहिले त्यति लागू हुन सकेन, किनभने दुरा समुदायले कहीँ कतै केही मिस्टेक गर्यो कि र उनलाई जिताउनमा त्यहाँनिर कमजोरी भयो कि भन्ने कुरा चाहिँ यहाँनिर दुरा समुदायको प्रतिनिधित्व गरेर गएकी सञ्चिता दुरालाई अहिले त्यो देखिएको छ। र त्यसै गरी कोच राजुबाट विनर बनिराखेकी निता कुमारी थापाले भने अहिले इतिहास रचेकी छन् र उनी पहिलो महिला प्रतियोगी बनेकी छन् जसले भोइस अफ नेपालको ताज पहिरिएकी छन्। हस्त दर्शकवृन्द, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? उनले धेरै उपाधिहरू पाइसकेकी छन् र नगद रु 15 लाख प्राप्त गरेकी छन् र यो सँगसँगै तपाईँ कतिको खुसी हुनुहुन्छ र अब आउँदो season the voice kids season 5 को बारेमा पनि हामी तपाईँहरूलाई निरन्तर अपडेट दिने नै छौँ। The RK53 भोइसबाट निरन्तर हामीलाई हेर्नुहोला र RK53 भोइसमा अब the voice kids season 5 को बारेमा निरन्तर तपाईँहरूसँगै हामी भोइस हेर्नेछौँ र विभिन्न खाले हामी प्रतिक्रियाहरू अर्थात् हाम्रो मनमा लागेको जिज्ञासाहरू तपाईँहरूमाझ राख्नेछौँ र तपाईँहरूले पनि प्रतिक्रिया बक्स मार्फत आफ्नो मनमा लागेको जिज्ञासा र आफ्नो मनमा लागेको खुल्दुली त्यहाँ लेख्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।